लोकल आगो ताप्दै खानुको पक्षपात छ जेमा पनि मलाई त।
नाचो नाचो नाचो।
फेरि लजाएको अरे, लजाएको।
मेरो बुहारीको युट्युबमा लाइक गरिदिनुहोस्।
Hello everyone, welcome to my YouTube channel Amita Vlogs है। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी ओनाससँग ओनासको फुपूको घर जाँदैछौँ। ओनासलाई फुपूको घर जान मन लाग्यो अरे, अनि जान खोजेको खोजेकै फुपू लिन आउने भन्दै हुनुहुन्थ्यो, भ्याउनु भएन। अनि ओनास र म जाँदैछौँ। हेलो सानो, कहाँ जाँदैछ छोरा? फुपूको घर जाँदैछ। ओनास चाहिँ नगई नछोड्ने भयो फुपूकोमा होइन। फुपू लिन आउने भन्दै हुनुहुन्थ्यो, फुपू अलिकति बिजी हुनु पऱ्यो, अनि मलाई पनि लिएर आउनु भनेर भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ फुपूको घर जाँदैछौँ। ओनास चाहिँ ह्याप्पी हुँदै जाँदैछ होइन। घर हेर्नु तोरी बारीहरू कस्तो राम्रो छ। फुपूको घर जाने बेलामा जाने फुपू चाहिँ ह्याप्पी, फुपूको घर जाँदा ह्याप्पी ओनास। के गर्ने फुपूको घरमा गएर?
खेल्ने।
हेर्ने अनि चाहिँ अब नगई नछोड्ने, भोलि जाउँ भनेको आज ढिलो भइसक्यो अरे, तर पनि उसलाई जानै पर्ने अरे फुपूको घर। अनि म चाहिँ लगेर जाँदैछु मेरो फुलफुलेलाई है।
नाचो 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 नाचो।
ए रुन्छ है।
नाचो नाचो।
मेरो छोरो चाहिँ यहाँ कुकुरले बच्चा निकालेको रहेछ भर्खर फुपूको घरमा।
नाचो।
आमाम छवटा रहेछ।
नाचो नाचो।
मेरो छोरोलाई चाहिँ मनपर्छ, ठिक्क खेलाउँदैछ दिदीसँग।
नाचो नाचो।
छ नि देखाइदेऊ। नाचो नाचो, कति राम्रो नाचो नाचो बेबी।
नाचो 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 नाचो। ए ए।
ए डर केही गर्दैन हौ
हेलो मामा।
काले। साथी हो हेर्ने यहाँ हाम्रो बहिनीको तोरी बारी खतरा फलाइरहेछ। तोरी चाहिँ खतरा खेती गर्नुहुन्छ नि त बहिनी चाहिँ। यहाँ हेर्ने अर्ग्यानिक सब्जीहरू, आलु। हाम्रो खाजा चाहिँ रेडी भइसक्यो यहाँनिर। बहिनीले खतरा खाजा बनाउनु भएको छ, यता खाँदैछन्। फुपूको घरमा आएर खाजा उनासले, यता भान्जा भान्जी। सानो के खाएको?
पास्ता।
मिठो छ? यहाँ हेर्ने साथी हो हाम्रो बहिनीकोमा यस्तो तातो आगोमा ताप्दै पकाउनुको मजै बेग्लै हुन्छ। यहाँ साग पाक्दैछ कि आफ्नै बारीको साग, यो बहिनीको बारीमा फलेको साग हो यो। अनि आगोमा यस्तो तापेर पकाउँदैछौँ हामी चाहिँ बहिनीसँग। हामी चाहिँ भन्दा पनि बहिनी चाहिँ पकाउने हो, म चाहिँ यसो भिडियो बनाउँदै बस्ने, गफसप हान्ने हो। पाक्दैछ, कस्तो मजा आउँछ जाडोमा। अनि बहिनीकोमा आएपछि चाहिँ मलाई यही मजा लाग्छ क्या, आगो ताप्दै यसो बस्नु अनि खानु साह्रै मजा हुन्छ।
जाडोमा तातो तातो है।
जाडोमा तातो तातो आगो अनि मिठो मिठो भान्सा। बहिनीको चाहिँ फेरि एकदम दामी हुन्छ पकाइहरू चाहिँ, साह्रै मिठो बनाउनुहुन्छ। यता पनि बनाउँदै हुन्छ, यता पनि बनाउँदै हुन्छ। ल पाक्दैछ साथीहरू हाम्रो चाहिँ अहिले। साथी हो हाम्रो चाहिँ मासु पाक्दैछ। हेर्नु यस्तो आगोमा पकाएको मासु यस्तो दामी हुन्छ कि फेरि है। यो चाहिँ एकदम मिठो हुन्छ आगोमा पकाएको। अनि आगोमा पकाउँदै हुन्छ बहिनीले चाहिँ। हाम्रो बहिनी चाहिँ फेरि यस्तो खतरा कुकम्यान हो कि आमाम। हेर न फेरि लजाएको अरे, लजाएको। बहिनी चाहिँ यस्तो मिठो पकाउनुहुन्छ, मलाई साह्रै मिठो लाग्छ कि हाम्रो बहिनीले पकाएको। अनि यहाँ पाक्दैछ साथी हाम्रो चाहिँ अब मासु साग अघि पाकिसक्यो। ल अहिले हामी अब भरे चाहिँ पाकिसकेपछि म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ भनेर। साथी हाम्रो चाहिँ मासु पाक्दैछ है साथी हो, हेर्नु खतरा पाकिरहेछ। बहिनीले यस्तो टेस्ट बनाउनुहुन्छ कि मासु चाहिँ अझ तिते तपाईँहरूले खानुभयो भने चाहिँ तपाईँहरू चाहिँ फिदा हुनुहुन्छ, फिदा। तिते खाने भ्लग चाहिँ एक दिन आउँछ, अब दाईहरू आएपछि खुवाउने अरे, अब म एक्लै हुँदा चाहिँ नखुवाउने अरे। अनि त्यही भएर तिते झन् यस्तो मलाई मनपर्छ बहिनीले बनाएको। पछि दाईहरू आएपछि मात्रै तिते चाहिँ खुवाउने अरे, म एक्लै भाउजूलाई मात्रै नखुवाउने अरे। साथी हो के गर्नु, पक्षपात छ जेमा पनि मलाई त। खेल्दैछन् भाइ दिदी र दादासँग।
अब एकछिन यहाँ एकछिन एकछिन।
Hello guys.
Hello hello Tudu. Hello hello guys. Hello hello guys. Hello.
साथी हो हाम्रो चाहिँ पाकिसकेको चाहिँ यो सबै हामीले यहाँ बहिनीले चाहिँ आगोमा पकाउनु भएको तातो तातो जाडोमा खानाको लागि। ल के के पाएको बहिनी देखाइदिनु त यहाँ। बहिनीले चाहिँ एकैछिनमा कति धेरै पकाइसक्नु भएको छ।
यो चाहिँ माम हो।
खाना पाकिसक्यो तातो तातो। यो चाहिँ आगोमा है, फेरि खाना चाहिँ फेरि यो चाहिँ राइस कुकरमा। यहाँ दाल पाकिरहेको छ, यो पनि आफ्नै बारीको हो, यो दाल हो।
दाल हो, कालो दाल।
लोकल दाल, यता साग,
यो साग, यो टमाटरको अचार,
अचार।
यो चिची,
यो वाउ, यहाँ चाहिँ खतरा चिकन प्याकेट, आलुको अचार पनि रहेछ, यता सलाद।
यो आलुको अचार, यो साग।
ल पाकिसकेको छ। अब पकाउने कुकम्यान चाहिँ यता हुनुहुन्छ, यता हेर्नुहोस् कुकम्यान, उहाँ चाहिँ कुकम्यान हो। अनि अब हामी खानाको लागि यहाँ आगो ताप्दै हामी खान्छौँ। अब यहाँ बसेर टक्कसँगले भुइँमा बसेर खाने।
तिम्रो यता केटाइदियो।
ल साथी हो, अब हामी चाहिँ खानाको लागि रेडी भइसकेको छ। यहाँ भान्जा भान्जी, मेरो छोरो चाहिँ मोबाइलमै व्यस्त छ त हौ। हेलो,
हेलो।
ल खानाको लागि यहाँ मेरो खाना आइसक्यो, रेडी भइसक्यो। यहाँ पस्किँदैछ बहिनीले।
मैले हाल्दिनँ अचार।
ल हामी चाहिँ खान्छौँ अब।
हेलो गाइस, हामी चाहिँ अब खान लागेका छौँ खाना।
हेलो गाइस।
अब हामी चाहिँ खान्छौँ अनि भात हो सुत्छु होइन, हामी चाहिँ जान्छौँ, घर जान्छौँ खाना खाएर हामी चाहिँ।
सोच्छौँ।
ल
हामी चाहिँ खानु लागेको गाइस। माइतीको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला। बाई बाई।
साथी हो, म चाहिँ अब यी बहिनीले यस्तो मिठो मिठो बनाउनु भएको छ, यहाँ हेरिहाल्नु होला परिकारहरू कस्तो भएको छ। म अब खान्छु। यहाँ नानीहरूले खाइसक्यो।
कसरी छ?
मासु फेरि यस्तो मिठो बनाउँछ बहिनीले, आम्माम यस्तो भएर यस्तो मिठो है। है भान्जी, कस्तो लाग्यो फुपूले बनाउनु भएको भन्दा?
मिठो मिठो भन्छ सबैले, मिठो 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 मिठो।
फुपूले बनाउनु भएको कस्तो छ खाना?
मिठो।
अँ है मिठो छ है। ल हामी चाहिँ खाँदैछौँ है त। साथीहरू, साग पनि यस्तो मिठो छ। आम्माम साग कस्तो मिठो भएछ हौ। साग त्यस्तै, अचार त्यस्तै, यो अचार हेर्नु
बाई
आमा हड्डी छ यहाँ, खाऊ हड्डी।
ल त्यस्तै छ।
खाने हड्डी।
म चाहिँ साह्रै मिठो लाग्यो।
बोइल लोकल भात, लोकल दाल।
त लोकल भात सबै बहिनीकोमा चाहिँ फेरि खाना पनि लोकल हो, दाल पनि लोकल हो, सब्जी पनि लोकल, सबै सबै लोकल हो, त्यही भएर मिठो छ।
खानु हड्डी।
अनि यता पनि लोकल आगो ताप्दै खानुको मजै बेग्लै हुन्छ बहिनीकोमा आएपछि। मलाई चाहिँ यो चाहिँ एकदम सबैभन्दा मनपर्ने कुरा चाहिँ त्यही हो, आगो ताप्दै यसरी खाना। यहाँ दाईलाई पनि मिस गर्दै हुनुहुन्छ भनेर दाईलाई पनि फोन गरिदिएँ
अघिको हामीले गरेको थियौँ नि त। यो हो नि।
अनि खाँदैछौँ। अब यहाँ चाहिँ छोरीले पापाको लागि खाना प्याकिङ गरिदिँदै हुनुहुन्छ। घरमा चाहिँ हामी मात्रै छौँ नि त, फुच्चे म अनि पापा मात्रै छौँ घरमा। अनि हामी पनि यतै खाना खाएकोले गर्दाखेरि यो पापाको लागि खाना रेडी गरिदिँदै हुनुहुन्छ। यतै छोरीले अब प्याकिङ गरेर पठाइदिने अरे पापालाई पनि।
के गर्नु, धानेवाला खानु पाला खानु पर्यो।
पापाको खाना रेडी भयो।
बाजेको लागि हो मेरो बाजे।
साथी हो, अब हामी चाहिँ जान लागेको अब घर।
लग्छु ल।
यहाँ बहिनीले पुऱ्याइदिनुहुन्छ।
ल बाई बाई भन्नु
खै पापाको लागि पनि खाना यहाँ रेडी भइरहेछ।
कसरी
पापालाई पनि यहीँबाट बहिनीले पठाइदिँदै हुन्छ। हामी ढिलो भइसक्यो खाना चाहिँ।
अब सपनामा खाने होला के खाने ढोका यहाँ
फुचे जान नमानेर फुपू घरमा आएपछि जानै मान्दैन, यस्तै गर्छ यो। बल्ल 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 लानुपर्छ, खेल्नु अझै आउनै मानेछ ल। भित्रै छिटो आऊ सानो जाऊ। हामीलाई चाहिँ यहाँ बहिनीले पुऱ्याइदिनुहुन्छ। ल साथी हो, अब हामी चाहिँ लाग्यौँ खानासाना बोकेर।
ढोका लाउँदै
बाई बाई भान्जा, बाई भान्जी, पछि भेट्नु ल। हाम्रो पापा चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ, छोरीले ल्याइदिएर।
डल्लो हानेर।
छोरी पनि यहीँ आएकी छ नि, पुरै खानु व्यस्त हुनुहुन्छ पापा।
बाबा मिठो लाग्यो?
मेरो छोरीले बल्ल बल्ल पकाएर लिएर गएको।
मिठो भयो भने
कस्तो भयो छोरीले ल्याइदिएको?
First class.
First class.
छोरीको हातै मिठो होइन?
छोरीको हातै मिठो होइन पापा? अब बच्चामा खाएको छोरीको हातको होइन, पहिला पहिला बनाएर खुवाउँथ्यो कि खुवाउँदैन थियो बहिनीले?
कसलाई?
ऊ डल्ली मायाले
म चाहिँ घर पकाउने
यो त भात पकाउने त आमाले पकाउँथ्यो त भात है, अझै त पकाउनु।
हो।
कि पापा कि म?
कसले डल्लीले पकाउँथ्यो कि पापा कि छोरीले पकाउने अरे पहिला अब खाना चाहिँ?
कि पापा?
राजनले पकाउँथ्यो नि।
अनि राजनले, मेरो बुढोले पनि पकाउँथेछ।
तर धेरै त मैले पापा हुनु बाबा।
साथीहरू हामी चाहिँ घरमा पनि आइसक्यौँ, बहिनीकोमै खानासाना खाएर पापालाई पनि ल्याइदियौँ, पापाले पनि खाँदै हुनुहुन्छ। अब आजको मेरो भ्लग चाहिँ यति नै, खासै भ्लग त केही थिएन है। फुपूकोमा जाने भनेपछि एकदम खोज्छ नि त नानी चाहिँ, अनि फुपूको पनि पुऱ्याएर ल्याएको। अनि अब आजको मेरो भिडियो चाहिँ यति नै है साथीहरू। कस्तो छ के छ कस्तो छ यसो like comment सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला।
like subscribe comment bell icon दबाउनु भन्नु।
नयाँ नयाँ साथीहरू हुन्छ सब्सक्राइब गरिदिनु होला है,
पापा मेरो बुहारीको युट्युबमा लाइक
मेरो बुहारीको युट्युबमा लाइक गरिदिनु सबैजनाले, सब्सक्राइब गरिदिनु, सबले कमेन्ट गरिदिनु,
सब्सक्राइब भन्नु, कमेन्ट गरिदिनु भन्नु।
सबैले माया गरिदिनु भन्नु भन्दै मेरो भिडियो चाहिँ यति नै आजको।
सबले माया गरिदिनु।
बाई बाई एभ्री वान, सबैजनालाई माया धेरै धेरै है। गुड नाइट, फेरि फेरि भेटौँला नेक्स्ट भ्लगमा भन्दै टाटा बाई बाई।